राजनीतिप्रति एउटा गौरव, राजनीति एउटा नीतिहरू मध्येबाट पनि श्रेष्ठ नीति। यो राजनीतिमा लाग्दा एउटा गौरव चाहिँ लाग्थ्यो। अहिले चाहिँ के भने एमालेको र माओवादीको जुहारी हेर्दाखेरि, एमालेको र माओवादीको जुहारी यो एकले अर्कोलाई गाली गलोज, एकले अर्कोलाई सत्तो शराब गरेको देख्दा राजनीतिप्रति नै के हो के हो जस्तो लाग्छ मलाई। राजनीतिप्रति नै के हो के हो जस्तो लाग्छ। यस्तो शराब छ चाहिँ के भने खड्ग ओली चाहिँ के भने त्यो यस्तो शराब छ चाहिँ के भने यो भएभरको चाहिँ के भने साबुनले धुँदाखेरि पनि यो माधव नेपाल र खड्ग ओलीलाई चाहिँ के भने माधव नेपाल र पुष्पकमल दाहाललाई चाहिँ त्यो सफा गर्न सकिन, मान्छे बनाउन सकिन भन्छ। अनि चाहिँ के भने अनि फेरि चाहिँ अर्को एउटा सभामा चाहिँ के भने पुष्पकमल दाहाललाई उहाँले भन्नुहुन्छ, अर्को सभामा चाहिँ के भने खड्ग ओलीजीले अर्को सभामा भन्नुहुन्छ यो चाहिँ के भने पुष्पकमल दाहाल अनि चाहिँ के भने यो माधव नेपाल यो झलनाथ खनाल मरिदिएको भए शहीद घोषणा गर्थ्यौँ, श्रद्धाञ्जली दिन्थ्यौँ, तर उहाँहरू बचेर अप्ठ्यारो भयो हामीलाई भन्छ। राजनीति पनि यति घटिया हुन्छ, राजनीति पनि यति घटिया हुन्छ। मलाई त राजनीतिप्रति चाहिँ कसो कसो लाग्यो। अनि किन जनता चाहिँ राजनीतिप्रति वितृष्णा, अनि नेतृत्व गर्नेहरूप्रति किन वितृष्णा, यो राजनीतिप्रति मान्छेलाई चाहिँ के भने किन घृणा जागेको जस्तो चाहिँ के भने सोच्दाखेरि चाहिँ यहाँनिर सोच्नुपर्ने जस्तो लाग्छ। अहिले चार दोबाटोमा बसेर चाहिँ के भने राजनीति कुरा गऱ्यो भने ए राजनीति कुरा नगर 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 भन्छ। अनि त्यसपछि चाहिँ के भने त्यो कुरा गर्दै गयो भने मसँग मात्रै बन्दुक भए यो नेताहरूलाई एक एकलाई ठोकिदिन्थे भन्छ। कस्तो असन्तुष्टि छ त्यो चाहिँ राजनीतिप्रति, कस्तो असन्तुष्टि छ यो राजनीतिप्रति। त्यसैले मेरो भनाइबाट चाहिँ के भने यो एमाले माओवादीहरूप्रति मलाई चाहिँ के भने त्यो दया लागेर आउँछ कहिलेकाहीँ। त्यो एउटा चाहिँ के भने अमेरिकाको चाहिँ के भने पूर्व राष्ट्रपतिले भनेको कुरा मलाई झलझल्टी आउँछ। अमेरिकाको पूर्व राष्ट्रपतिले चाहिँ मान्छे कम्युनिस्ट हुन सक्छ, कम्युनिस्ट कहिले मान्छे बन्न सक्दैन। यो मैले भनेको होइन है, यो मैले भनेको होइन, यो पूर्व राष्ट्रपतिले भनेको। मान्छे कम्युनिस्ट बन्न सक्छ तर कम्युनिस्ट कहिले मान्छे बन्दैन। त्यसैले हामीले पनि नेपाली कङ्ग्रेसले पनि यो कम्युनिस्टहरूलाई मान्छे बनाउन सक्छौँ कि भनेर बागमतीको भएभरको पानी राखेर सर्फ लगाएर नुहायौँ, तर उहाँहरू अहिलेसम्म मान्छे बन्नु भएन। बन्ला जस्तो पनि छाटकाट छैन मलाई, बन्ला जस्तो पनि छाटकाट छैन। त्यसैले मैले चाहिँ के भने लागेको दुई तिनवटा कुरा चाहिँ के भने हेर्नुहोस्, अहिले चाहिँ आजको समाचार चाहिँ आजको न्युज पढेपछि म असाध्यै खुसी छु। आजको न्युजमा चाहिँ के भने चारजना प्रधान न्यायाधीशज्यूहरूले चाहिँ के भने संसद विघटन गरेको कुरा चाहिँ असंवैधानिक, अनि संसद विघटन गर्ने कुरा चाहिँ कहीँ पनि त्यो प्रधानमन्त्रीलाई विशेषाधिकार छैन भनेर चाहिँ के भने वक्तव्य दिएको देखेर मलाई आशा जागेको छ। अब चारजना पूर्व प्रधान न्यायाधीशले भनेको कुरा त चाहिँ के भने यो चाहिँ के भने प्रधान न्यायाधीशले सुन्नु होला, अनि न्यायमूर्तिहरू इङ्ग्लिसमा भन्छ my lord, विदेशतिर चाहिँ के भने न्यायाधीशलाई हामी यहाँ श्रीमान भन्छौँ, बाहिर चाहिँ my lord भन्छ, न्यायमूर्ति भगवान। अब यो चारवटा प्रधान न्यायाधीशहरूको कुरा सुनिसकेपछि त उहाँको बुद्धि त वाइड भयो होला नि, बुद्धि त वाइड भयो होला, उहाँहरूलाई अब फैसला गर्नलाई सजिलो होला। मलाई के लाग्छ त भन्दा कानुनमा एउटा त्यो न्याय क्षेत्रमा एउटा कहावत कस्तो हुन्छ भने न्याय गरेर मात्रै पुग्दैन, न्याय गरेको देखिनुपर्छ। भल्ला मुद्दा हारोस्, न्याय गरेर मात्रै पुग्दैन, फैसला गरेर मात्रै पुग्दैन, त्यो फैसलाले चाहिँ न्याय गरेको हुनुपर्छ। भल्ला मुद्दा हारोस्, हार्ने मान्छेले पनि आहा यो न्यायाधीशले न्याय चाहिँ गरेको, भल्ला म हारेँ। त्यसैले मेरो भनाइबाट चाहिँ के भने यो प्रधान न्यायाधीशज्यूले पनि, यो न्यायमूर्तिज्यूहरूले पनि न्याय गर्ने आशा गरेको छु, न्याय गर्ने आशा गरेको छु। यो चाहिँ के भने प्रधान न्यायाधीशज्यूले चाहिँ के भने यो न्याय गर्नु भएन, न्याय ठोपर्यो, न्याय ठोपर्यो, अनि चाहिँ के भने संसद पुनर्स्थापना गर्ने कुरा गरेन। यो चाहिँ के भने निर्वाचनमा जाने के अरे त्यो खड्ग ओलीले गरेको निर्णयलाई समर्थन गर्यो भने यो न्याय गरेको ठहरिँदैन, न्याय गरेको ठहरिँदैन। त्यो टाइममा हामीले विचार गर्नुपर्नेछ, त्यो टाइममा हामीले विचार गर्नुपर्नेछ। किनभने त्यो टाइममा निर्वाचन भयो भने पनि काङ्ग्रेस सरकारमा आउने हो, काङ्ग्रेसले बहुमत जित्ने हो।
यद्यपि मलाई बहुमत चाहिँ के भने यो ह्याङ पार्लियामेन्ट हुने सम्भावना छ, ह्याङ पार्लियामेन्ट हुने सम्भावना छ, तर काङ्ग्रेसले बहुमत ल्याउँछौँ। अनि धेरै चाहिँ के भने त्यो हाम्रो चाहिँ के भने संसदीय परम्परामा अहिलेसम्म नेपालको परम्परामा चाहिँ संसद विघटन गर्नेहरू कहिले जित्या छैन, कहिले जित्या छैन। यो खड्ग ओलीको पार्टी पनि चाहिँ के भने बढीमा जिते 10 सिट, बढीमा जिते 10 सिट, उहाँहरू अल्पमतमा पर्नेछ। अब त्यो टाइममा यदि चाहिँ के भने यो प्रधान न्यायाधीशज्यूले न्याय गर्नु भएन, यो न्यायमूर्तिहरूले न्याय गरेन भने हामीले पनि निर्वाचित सांसदहरूले महाभियोगको प्रस्तावको लागि पनि कुरा अगाडि बढाउनुपर्छ। यो निर्वाचनमा हामी चाहिँ के भने संसद पुनर्स्थापना भए पनि यो घोर अप्रजातान्त्रिक क्रियाकलाप गर्नेहरूलाई महाभियोग लगाउनुपर्छ। अब निर्वाचनमा जानु पर्यो हामी प्रजातन्त्रवादीहरू भने निर्वाचनमा गएर पनि हामीले जितेर चाहिँ के भने उहाँहरू जस्तो अप्रजातान्त्रिक निर्णय गर्नेहरूलाई चाहिँ ठेगाना लगाउनुपर्छ, महाभियोग लगाउनुपर्छ, महाभियोग लगाउनुपर्छ। किनभने हेर्नुहोस्, यो प्रधान न्यायाधीशज्यूलाई रञ्जन चाहिँ कोइरालाको मुद्दामै यो महाभियोग लगाउनु पर्ने। त्यो रञ्जन कोइरालाको मुद्दामा चाहिँ के भने श्रीमतीलाई जागा जाग मार्ने, अनि श्रीमती पुरा जल्यो कि जलेन भनेर फेरि हेर्न जाने, फेरि हेरेर जाने, हेर्न जाने, अनि त्यो रञ्जन कोइरालालाई चाहिँ के भने यो प्रधान न्यायाधीशले पुरानो दफा प्रयोग गरेर चाहिँ बाइज्जत रिहा गर्छ, बाइज्जत रिहा गर्छ। त्यो टाइममै चाहिँ के भने यो प्रधान न्यायाधीशलाई चाहिँ के भने त्यो टाइममा चाहिँ के भने महाभियोगको लगाउनु पर्थ्यो, ठेगाना लगाउनु पर्थ्यो। अब त्यो टाइममा चाहिँ राजनीति भयो, त्यो टाइममा राजनीति भयो। तर अब यो न्यायालयले, यो प्रधान न्यायाधीशज्यूले न्याय गरेन भने हामी चुप लाएर बस्ने छैनौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
हामीले हिजो प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित हुँदै गर्दा संवेदनशील सुरक्षा निकायका अङ्गहरूलाई आफ्नो मातहतमा राख्दै गर्दा हामी विद्यार्थीले सडकमा भन्दै थियौँ, यो ओली सरकार निरङ्कुशतातिर अघि बढ्दैछ, निरङ्कुशतातिर अगाडि बढ्दैछ, भोलि जुनैसुकै खालका घटनाहरू घटाउन सक्छ। यो कुरामा हामी सचेत रहनुपर्छ, हाम्रा नेता सचेत रहनुपर्छ, हाम्रा संसदीय दलभित्र भएका नेताहरूले यसका खिलाफ गर्नुपर्छ भनी हामी विद्यार्थी साथीहरूले फरक फरक कार्यक्रममा फरक फरक ठाउँ ठाउँमा हामीले यी कुराहरू गर्दै गरिरहेका थियौँ। यो संसारको इतिहास हो। संसारको इतिहासले भन्ने कुरा के हो? हामीले अध्ययन गरेर सिकेको बुझेको कुरा, प्रजातान्त्रिक प्रणालीमा विश्वास राख्दै गर्दा जो निर्वाचित हुन्छन् त्यो निर्वाचितबाट बनेका मान्छेहरूले बेसी महत्त्वाकांक्षी र बेसी सपनाहरू देख्ने भएको हुनाले ती फासिस्टहरूले निरङ्कुशतातिर लाने हुनाले यो अगाडि बढ्दै जान्छ भन्दै गर्दा आज केपी सरकारले यो गतिविधि गर्यो। युनाइटेड अमेरिकामा रहेको डोनाल्ड ट्रम्पको गतिविधि र यो केपी सरकारको गतिविधि केही भिन्न छैन। तसर्थ हामीले काङ्ग्रेसलाई सशक्त रूपमा, नेपाली काङ्ग्रेस पार्टीलाई सशक्त रूपमा आन्दोलनका चरणहरू अगाडि लाँदै फरक फरक खालका गतिविधि गर्दै यो केपी सरकारका विरुद्ध गतिविधि गर्नुपर्छ भनेर हामी विद्यार्थीले पटक पटक हाम्रा मातृ पार्टीका नेताहरूलाई आग्रह गऱ्यौँ। कोभिड-19 को बेला हामीले बुझाएको ट्याक्सले, हामीले बुझाएको पैसाले राज्य सञ्चालन हुन्छ, तर राज्य सत्तामा बस्ने सरकार नेपाली नागरिकप्रति एउटा मास्क उपलब्ध गराउँदैन, एउटा नागरिक उपचार गर्नको लागि के गरिरहेको छ भन्ने कुरा चाहिँ हेरिरहेको अवस्था थिएन। त्यति बेला सरकार आफ्नै खालका गतिविधिमा भ्रष्टाचारमा लिप्त भइरहेको थियो। त्यति बेला पनि काङ्ग्रेस अझै मजबुत र सङ्गठनात्मक रूपमा अगाडि बढ्न सकिरहेको अवस्था थिएन। हामी विद्यार्थी, काठमाडौँमा बसोबास गर्ने हामी विद्यार्थी सङ्गठनमा नेपाल विद्यार्थी सङ्घमा बसेर काम गर्ने साथीहरूले 14 अञ्चल 72 जिल्लाबाट आएर अध्ययन गर्ने साथीहरूलाई केही राहत गर्न सक्छ भन्ने ठम्माएर हाम्रो बुझाइ भएको कारणले गर्दा हामीले केही गर्न सक्यौँ। तर राज्यले कोभिडको नाममा करप्सन गर्ने कुरा गतिविधिहरू मात्र अगाडि बढेलाई सबै खालका चाहिँ यसको हामीले गतिविधि गरे र यसको सशक्त प्रतिघात गर्न नसकेको परिणाम हो। तसर्थ आज सत्ता र शक्तिको लागि लुचाचोरी गरिरहेको अवस्था छ, एकअर्काका दोहोरी चलिरहेको अवस्था छ, दोहोरी हेर्न नसक्ने अवस्थामा पुगेका छौँ। तपाईँ हामी राजनीतिमा आस्था गर्ने, आदर्श विचारमा आस्था राख्ने मान्छेलाई त्यो हेर्नलाई लज्जास्पद बनिरहेको अवस्था छ। हामी यो काठमाडौँ, यो गणेशमान सिंहजीको भूमि, जहाँ हिजो प्रधानमन्त्री पद आज यी लाचीहरूले, यी सत्तामा बसेकाहरूले जे पद चाहिरहेको छ त्यो पद दिँदा छोडेर सक्षम मान्छेलाई प्रधानमन्त्री दिने गणेशमान सिंहको अनुयायी हामी आज यो सरकारले, आज माधव नेपाल, आज पूर्व प्रधानमन्त्री बनाउँदाहरूले एक अर्कालाई दोहोरी चलाइरहेको छ। तपाईँ हाम्रो घर परिवारमा बसेर हेर्दा त्यो हेर्नलाई लाज लाग्ने अवस्था छ। तसर्थ यहाँ ती मालिकहरूका सल्लाहकार निर्वाचन लडे, राष्ट्रपति पनि यही निर्वाचन क्षेत्रबाट पराजित भएर गए, उपराष्ट्रपति पनि यही निर्वाचन क्षेत्रबाट पराजित भएर गए। आज तिनका सल्लाहकार पनि यही ठाउँबाट चाहिँ निर्वाचन पराजित भएर गए। अब यो क्षेत्रको विद्यार्थी, यो क्षेत्रको महिला, यो क्षेत्रको तरुणले तिनका मालिक कमरेड प्रचण्ड र कमरेड केपीसँग निर्वाचन लड्न माननीय गगन कुमार थापा तयार रहेको र निर्वाचन त्यति बेला हिसाब किताब गर्ने र यो विवेकी विद्यार्थी, यो विवेकी महिला र यो विवेकी तरुणले आफ्नो मत दिएर त्यसको प्रत्युत्तर दिने छ भन्ने कुरामा पूर्ण रूपमा आशावादी हुँदै तपाईँहरूको बिचमा दाईहरू हुनुहुन्छ, अरू धेरै कुरा राख्नुहुन्छ, तपाईँहरूको बिचमा फेरि अरू विद्यार्थी सङ्गठनले गरेका कार्यक्रमको बिचमा आउने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।